2082 साल भदौ 22 गते आइतबारको दिनमा लाग्दैछ शक्तिशाली चन्द्रग्रहण। 4 राशिलाई बनाउँदैछ मालामाल, 8 राशिलाई दिनेछ कष्ट। 3 घण्टा 30 मिनट यस चन्द्रग्रहण लाग्नेछ। यो लामो चन्द्रग्रहणहरूमध्येको एक चन्द्रग्रहण रहेको छ। पूर्णिमाको रातमा चन्द्रमा हुँदैछ गायब। पूर्णिमाको रातमा 1 घण्टासम्म चन्द्रमा हराउनेछ। आकाशमा रहेको चन्द्रमालाई ग्रहणले पुरा रूपमा ढाक्नेछ र पूर्णिमाको रातमा अमावस्या रातको अनुभव हुनेछ। यस्तो शक्तिशाली चन्द्रग्रहण लाग्दा 8 राशिलाई कष्ट मिल्नेछ भने 4वटा राशि मालामाल हुँदैछन्। यस्तो शक्तिशाली चन्द्रग्रहण लाग्दा कुन राशि भएका व्यक्तिलाई के फल मिल्छ त? संसारका कुन कुन देशबाट यस चन्द्रग्रहणलाई देख्न सकिन्छ? नेपालमा कति बजे सूतक सुरु हुन्छ, कति बजे ग्रहण लाग्छ, कति बजे चन्द्रमा गायब हुने गरी लाग्छ र कति बजे ग्रहणले छोड्छ, सम्पूर्ण कुराहरूको जानकारी र तपाईले सूतक कति बजेबाट बार्ने, के गर्ने के नगर्ने लगायतका कुराहरू यस भिडियोमा समावेश गरेर हामीले तयार पारेका छौँ। तपाईले यस भिडियोलाई हेर्दै गर्दा एक लाइक अवश्य गरिदिनु होला, आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ यस भिडियोलाई सेयर पनि गरिदिनु होला। यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ, स्किप नगरिकन पुरा हेर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला, किनभने महत्त्वपूर्ण भिडियो कसैले पनि छुटाउनु हुँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार, म ज्योतिषी गोविन्द भण्डारी तपाईँहरूको सामु 2082 साल भदौ 22 गते लाग्ने चन्द्रग्रहणको बारेमा भिडियो लिएर उपस्थित भएको छु। यस चन्द्रग्रहण अत्यन्त शक्तिशाली चन्द्रग्रहणको रूपमा लिएको छ। तपाईले यस भिडियो हेरिरहँदा भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। ग्रहण लागिसकेपछि हामीले के के गर्नु हुँदैन भन्ने कुराको जानकारी, के के गर्नुपर्छ भन्ने कुराको जानकारी अब तपाईहरूलाई सुनाउँदैछु। ग्रहण लागिसकेपछि सुत्नु हुँदैन। सुतेमा दीर्घरोगी भइन्छ, तपाईको स्वास्थ्यमा हानि नोक्सानी हुने, घरमा अलच्छिन लाग्ने ग्रहणको बेलामा सुतेको खण्डमा। शौचालय जानु हुँदैन, दिसापिसाब गर्नु हुँदैन। ग्रहण सुरु हुनुभन्दा अगाडि नै यस्ता कार्यहरू गरेर सकिसक्नुपर्छ। ग्रहण लागिरहेको अवस्थामा ससर्ग गर्नु हुँदैन, सम्भोग गर्नु हुँदैन। यस्तो अवस्थामा सम्बन्ध रहेर कथम कदाचित यदि गर्भ रह्यो भने त्यस गर्भबाट उत्पन्न भएको बच्चाले कुलको नाश गर्छ भनिन्छ अथवा त्यो सकुशल नजन्मिन सक्छ। आमा अथवा बच्चा दुवैलाई स्वास्थ्यको खतरा बढ्छ। त्यसैले यस्तो अवस्थामा यी कुराहरू पनि नगर्नुहोला। ग्रहण लागेको अवस्थामा यदि तपाईले भोजन गर्नुभयो भने तपाईको बल, बुद्धि र स्वास्थ्य तिनै चिजमा असर गर्छ र तपाईको बल, बुद्धि र स्वास्थ्य उँधोगति लाग्छ भनेर शास्त्रमा उल्लेख गरेको पाइन्छ। ग्रहण लागिरहेको अवस्थामा कसैलाई बन्धक बनाएर राख्नु हुँदैन, कसैको प्राण हर्नु हुँदैन, कसैसँग झैझगडा गर्नु हुँदैन, कसैसँग काटमार पनि गर्नु हुँदैन। यो बेलामा भनेको त भगवानको नाम जप्ने, भगवानको आराधना गर्ने समय रहेको छ। तर यस्तो अवस्थामा भगवानको नाम जप्ने भन्नाले पूजा, हवन, दीपकलश, गणेश स्थापना गरेर गरिने कार्यहरू गर्नु हुँदैन। त्यसैले तपाईले ग्रहण लागेको बेलामा भगवानको सक्दो धेरै पटक नाम जप्ने, आफूलाई गुरुहरूले दिएको मन्त्रहरूको उच्चारण गरेर सिद्ध गर्ने। यस्तो अवस्थामा तपाईले जति धेरै मन्त्र जप गर्नुहुन्छ त्यसको 10 गुणा प्रतिफल प्राप्त हुन्छ र धेरै तपस्वीहरूले आफूलाई गुरुहरूले दिएको मन्त्रलाई सिद्ध गर्ने अचुक समयको रूपमा लिएर मन्त्रहरूको जप गरेर आफ्नो फल प्राप्त गरिरहेका हुन्छन्। यदि तपाईले गुरुहरूसँग मन्त्र सुन्नुभएको छैन, मन्त्र लिनुभएको छैन र तपाईलाई यस्ता मन्त्रहरू आउँदैनन् भने ओम नमः शिवाय भन्ने मन्त्र सक्दो धेरै पटक उच्चारण गर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै ग्रहण अवधिभर नै तपाईले यो मन्त्र जपिरहनु भयो भने शिवजीको शिरमा रहेको चन्द्रमामा लागेको ग्रहणको बेलामा शिवजीको नाम जप्दा तपाईले 10 गुणा प्रतिफल प्राप्त गर्नुहुन्छ। त्यसै गरी तपाईले यस ग्रहणलाई हेर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा तपाईको राशिलाई शुभ अशुभ जेसुकै भए तापनि तपाईले ग्रहण लागिरहेको अवस्थामा ग्रहणलाई हेर्नु हुँदैन। शास्त्रीय मान्यता अनुसार पनि हेर्नु हुँदैन, वैज्ञानिक मान्यता अनुसार पनि तपाईको नाङ्गो आँखाले हेर्नुभयो ग्रहणलाई भने त्यहाँबाट आएका विकिरणहरूले तपाईको आँखालाई असर गर्ने, रेटिनालाई असर गर्ने भनेर वैज्ञानिकहरूले उल्लेख गरिसकेका छन्। त्यसैले तपाईले नाङ्गो आँखाले सूर्यग्रहणलाई, चन्द्रग्रहणलाई नहेर्नुहोला।
यस चन्द्रग्रहण अत्यन्त शक्तिशाली र अत्यन्त बलवान शक्तिशाली ग्रहण रहेको छ, किनभने 1 घण्टा 20 मिनटसम्म पूर्णिमाको रातमा चन्द्रमा हराएर काल रात्रि हुनेछ। त्यसैले अत्यन्त सावधानीपूर्वक भिडियो पुरा हेर्नुहोला। यस चन्द्रग्रहण खग्रास चन्द्रग्रहण रहेको छ। यस ग्रहणले चारवटा राशिलाई भने अत्यन्त शुभ फल दिनेछ। 2082 साल भाद्र 22 गते आइतबार तदनुसार 2025 सेप्टेम्बर 7 तारिक र 8 तारिकको बीचमा यस चन्द्रग्रहण रातिमा लाग्दैछ। ग्रहण लाग्ने समयभन्दा 9 घण्टा अगाडि जुन 22 गते दिउँसोको 1 बजेर 11 मिनटबाट सूतक प्रारम्भ भइसक्छ र चन्द्रग्रहणको स्पर्श अर्थात् चन्द्रग्रहणको सुरुवाती समय रहेको छ रात्रिको 10 बजेर 11 मिनटको समय। यस समयबाट ग्रहण प्रारम्भ हुन्छ। त्यसैगरी सम्मिलन भनेको चन्द्रमालाई ग्रहणले पुरा रूपमा ढाक्ने समय रहेको छ रात्रिको 11 बजेर 15 मिनटको समय। यस समयमा चन्द्रमालाई ग्रहणले पुरा रूपमा ढाक्नेछ र यस ग्रहणको मध्य अवधि रहेको छ रातिको 11 बजेर 56 मिनटको समय। त्यसपछि उन्मिलन अर्थात् पूर्ण रूपमा ढाकिएको ग्रहणलाई अलिअलि देखिने खण्डग्रास ग्रहण देखिन सुरु हुन्छ रातिको 12 बजेर 38 मिनटको समयबाट। मोक्ष अर्थात् यस ग्रहणको अन्त्य हुनेछ रात्रिको 1 बजेर 41 मिनटको समयमा। यो ग्रहण देखिने समय नेपालबाट देखिने समय हो, इन्डियाबाट देखिने समय हो र भुटानबाट र नेपाल लगायतका एसियन कन्ट्रीहरूबाट यो समयमा देख्न सकिन्छ। तपाईँको समय 15-20 मिनट तलमाथि छ भने सोही अनुसारले फरक हुन सक्छ, तर यही समयमा ग्रहण लाग्छ। ग्रहणको जम्मा जम्मी ग्रहण लाग्ने समय रहेको छ 3 घण्टा 30 मिनटको समय। यो त थियो ग्रहण लाग्ने कति बजेबाट सुरु हुन्छ, कति बजे सकिन्छ भनेर जानकारी। तपाईँले अघि ध्यान दिनुभएको थिएन भने एकचोटि फेरि सुरुबाट हेर्नुहोला भिडियो र ग्रहण यति बजे लाग्ने रहेछ भनेर टिपेर राख्न सक्नुहुन्छ र ग्रहण लाग्ने बेलामा मैले यहाँ बताएका उपायहरू अपनाउन सक्नुहुन्छ। यस ग्रहण शतभिषा नक्षत्रको कुम्भ राशिमा लाग्दैछ र कुम्भ राशि भएका व्यक्तिहरूलाई अति कष्ट हुनेछ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरू अत्यन्त सावधान रहनुहोला। तपाईलाई यस ग्रहणले सबैभन्दा नकारात्मक फल दिनेछ। अब लागौँ 12 राशिको फलतर्फ।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूको लागि लाभ भन्ने फल रहेको छ। लाभ भन्ने बित्तिकै तपाईलाई यस ग्रहणले अत्यन्त शुभ फल दिन्छ। तपाईले यस ग्रहणको कारणले गर्दा आर्थिक उन्नति प्रगति गर्ने, नयाँ नयाँ वस्त्रहरू अलङ्कारहरू प्राप्त गर्ने सङ्केत देखिएको छ।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिको लागि सुखम भन्ने फल रहेको छ। तपाईको लागि यस ग्रहणले सुख सुविस्ताका साधनहरू जुट्ने, आर्थिक उन्नति प्रगति हुने अत्यन्त शुभ फल रहेको छ। तपाईलाई सुख प्राप्त हुनेछ यस ग्रहणको फल। त्यसैगरी मिथुन राशिको कुरा गरौँ। मिथुन राशि हुने व्यक्तिको लागि माननाश भन्ने फल रहेको छ। माननाश भन्ने बित्तिकै तपाईलाई स्वास्थ्यसँग सम्बन्धित कमी कमजोरीहरू हुन सक्छन्। तपाईको आफ्नो भन्ने व्यक्तिहरूले पनि धोका दिने, तपाईको मानको मर्यादा नहुने लगायतका कुराहरूको समस्या हुन सक्छ। त्यसैले ख्याल गरेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला। तपाईलाई यस ग्रहण पछिको 10-15 दिन चाहिँ अलिकति सहज भएर अगाडि बढ्नुपर्ने देखिन्छ।
क्यान्सर कर्कट राशि।
त्यसैगरी कर्कट राशि हुने व्यक्तिको लागि कस्टम भन्ने फल रहेको छ। कस्टम भन्ने बित्तिकै तपाईको शरीरलाई बल पर्ने, शरीरलाई गाह्रो हुने काम कार्यहरूमा बढी खटान हुने देखिन्छ। तपाईको शरीरमा चोटपटकको सम्भावना पनि उत्तिकै देखिन्छ। सावधानीका साथ आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला।
लियो सिंह राशि।
त्यसैगरी सिंह राशिको कुरा गरौँ। सिंह राशि हुने व्यक्तिको लागि स्त्री पीडा भन्ने फल रहेको छ। तपाईलाई स्त्रीसँग सम्बन्धित अथवा तपाईँ स्त्री आफै हुनुहुन्छ भने तपाईलाई अझ बढी पीडा हुन्छ र तपाईको पारिवारिक मेलमिलापको कुरालाई पनि यसले देखाउँछ।
र स्त्री पीडा भन्ने बित्तिकै तपाईको परिवारसँग सम्बन्धित कुराहरूमा चोटपटक लाग्ने, परिवारका सदस्यहरूको कारणले गर्दा आफूले दुःख पाउने लगायतका कुराहरू हुन सक्छन्। आर्थिक हानि नोक्सानी पनि यस कुरामा जोडिएर आउँछ। त्यसैले आर्थिक कुनै पनि ठाउँमा खर्च गर्दा सोच विचार पुर्याएर खर्च गर्ने र कसैसँग बोल्दा मिठो कुराहरू गरेर काम कार्यमा अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहन्छ।
भर्गो कन्या राशि,
त्यसैगरी कन्या राशि भएका व्यक्तिहरूको कुरा गरौँ। कन्या राशि हुने व्यक्तिको लागि सौख्यम भन्ने फल रहेको छ। सौख्यम भन्ने बित्तिकै तपाईले सुख सुविधाका साधनहरू, तपाईलाई आफूलाई सोख लागेका शौखिन कुराहरू पुरा गर्न सकिने समय, आर्थिक उन्नति प्रगति गर्न समय, तपाईले नसोचेको ठाउँहरूबाट आर्थिक प्राप्त गर्ने, पैसाहरूको लेनदेनमा अत्यन्त प्रगतिकारक समय देखिन्छ। तपाईले अघिबाट उठ्न बाँकी रहेका रकमहरूलाई पनि उठाउनको लागि प्रयास गर्नुभयो। नबनेका काम कार्यहरू साना ठुला जस्ता पनि हुन्, तिनलाई सानो प्रयासमै पनि सफल बनाउन सक्नुहुन्छ। तपाईको लागि अत्यन्त शुभ रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूलाई चिन्ता भन्ने फल रहेको छ। चिन्ता भन्ने बित्तिकै मानसिक चिन्ता बढेर जानेछ, आर्थिक नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। त्यसैले तपाईले आर्थिक कमी कमजोरीले गर्दा पनि तपाईलाई चिन्ता बढेर जाने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले सावधानीका साथ आफ्नो घर व्यवहार चलाउनुहोला, कसैसँग छुच्चो मुख गरेर नबोल्नुहोला।
स्कर्पियो वृश्चिक राशि,
त्यसैगरी वृश्चिक राशि हुने व्यक्तिको कुरा गरौँ। वृश्चिक राशि हुने व्यक्तिको लागि व्यथा भन्ने फल रहेको छ। व्यथा भन्ने बित्तिकै तपाईको शरीरमा रोग व्याधिहरूले आक्रमण गर्ने, तपाईको शरीरमा रोग बढेर जाने, चोटपटकको सम्भावना पनि उत्तिकै देखिन्छ। र अघिबाट पहिला कुनै रोग थियो र बिचमा सन्चो भएको थियो भने त्यो रोगहरू तपाईको खानपानको तलमाथिले गर्दा देखिन सक्छ। अलि सावधानीका साथ आफ्नो खानपानमा ध्यान दिएर अगाडि बढ्नुहोला।
सेजिटेरियस धनु राशि,
त्यसैगरी धनु राशीको कुरा गरौँ। धनु राशि हुने व्यक्तिको लागि श्री प्राप्ति भन्ने फल रहेको छ। तपाईको लागि लक्ष्मी दाहिने भएर बसेकी छन् यस समयमा। त्यसैले तपाईलाई आर्थिक उन्नति प्रगति गर्नको लागि अत्यन्त विशिष्ट समय रहेको छ। तपाईले सोचेका गरेका काम कार्यहरूमा सफलता प्राप्त गरिनेछ, आर्थिक उन्नति प्रगति हुनेछ। तपाईको लागि अति नै शुभ रहेको छ।
क्याप्रिकन मकर राशि,
त्यसैगरी मकर राशीको कुरा गरौँ। मकर राशि हुने व्यक्तिको लागि क्षति भन्ने फल रहेको छ। क्षति भन्ने बित्तिकै तपाईले आर्थिक लगानी डुबाउने हो कि भन्ने सङ्केत देखिएको छ। कुनै ठाउँमा सवारी साधनहरूको चोटपटकले अथवा सवारी साधन गुल्टिएर हानि नोक्सानी हुने हो कि, धनमाल हराउने हो कि भनेर सङ्केत देखिएको छ। अलि सावधान रहनुहोला।
एक्वारियस कुम्भ राशि,
त्यसैगरी कुम्भ राशि हुने व्यक्तिहरूको तपाईकै राशिमा लाग्ने यस ग्रहण घात भन्ने फल दिइरहेको छ। तपाईको लागि अत्यन्त अशुभ फल रहेको छ, मैले पहिले पनि बताइसकेको छु। त्यसैले अलि सावधानी रहनुहोला। यस ग्रहण अवधिभर आफूलाई गुरुले दिएका मन्त्रहरूको उच्चारण गर्ने, जप गर्ने गर्नुहोला। आफ्नो आर्थिक लेनदेनमा अरूलाई कसैलाई ऋण दिने कुराहरूमा चाहिँ अलि सजग रहनुहोला। तपाईलाई किनभने कसैले धोका दिनेछन् अथवा त्यस्तो कुराहरू हुनसक्छ। यस बेलामा चाहिँ तपाईले लेनदेनका कारोबारहरू गर्नुभयो भने यस ग्रहणपछिको एक हप्ता दुई हप्तासम्मको समय चाहिँ अलिकति तपाईलाई गाह्रो बनाउन सक्छ। त्यसैले अलि सावधान रहेर अगाडि बढ्नुहोला।
पाइसेस मीन राशि,
त्यसै गरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूको लागि व्यय भन्ने फल रहेको छ। व्यय भन्ने बित्तिकै खर्चको मात्रा एकाएक बढेर जानेछ। तपाईले नसोचेको ठाउँमा आर्थिक लगानी गरिने, गरेको ठाउँबाट पनि राम्रो उपलब्धि हासिल गर्न नसकिने, तपाईको खर्च नसोचेको ठाउँमा बढेर जानाले आर्थिक व्यवहार मिलाउन अलि गाह्रो पर्ने हो कि भन्ने सङ्केत देखिएको छ। यो त थियो ग्रहणको राशिफल। तपाईलाई मैले यस भिडियोमा ग्रहण लाग्नेदेखि लिएर कुन कुन राशिलाई के फल मिल्छ लगायतका सम्पूर्ण कुराहरू बताइसकेँ। र ग्रहण सकिएपछि के गर्ने त? ग्रहण सकिसकेपछि तपाईले स्नान गर्ने, स्नान गरेर एउटा दियो बाल्ने, अनि त्यस पछाडि भोजनहरू गर्ने र सुत्ने गर्न सक्नुहुन्छ। किनभने राति लागेको ग्रहणमा तपाईले अलि सुत्नको लागि पनि समय छुट्याउनु होला, अघिल्लो दिनमै अलिकति बढी सुत्नु होला, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ। र ग्रहणको बेलामा पाइने शुभ फलहरू भनेका ग्रहणको बेलामा अत्यन्त धेरै मन्त्र जप गरेर हामीले प्राप्त गर्ने जुन सिद्धि छ अरू बेलामा मन्त्र जप गरेर प्राप्त हुँदैन। त्यसैले तपाईले ग्रहण लागेको बेलामा अत्यन्त मेहनतका साथ, स्फूर्तिका साथ मन्त्रहरू उच्चारण गरेर भगवानलाई खुसी बनाउनुहोला। तपाईको घर परिवार खुसी रहोस्, यही कामनाका साथ म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी यस भिडियोबाट बिदा चाहन्छु। भोलिका दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर तपाईहरू सामु म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र मलाई बिदा दिनुहोला। हस्त नमस्कार।